यो चाहिँ हाम्रो एक्जाममा ग्रुप बीमा क्वेसन नम्बर 14 मा आएको क्वेसन हो। यहाँ के भनेको छ भन्दाखेरि a compound A having molecular formula C4H8O2 is hydrolyzed by water in presence of acid to give an carboxylic acid B भनेको छ। The reduction of A with lithium aluminum hydrides gives an alcohol C. When C is oxidized with KMnO4 in acidic condition, यहाँ यो फुल स्टप चाहिँ हुनुहुन्थ्यो हैन, B is again produce भनेको छ। अब यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, अब यस्तो तरिकाको क्वेसनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि, जहिले पनि हाम्रो यहाँ R, H र यहाँनिर O आयो भने यो R भनेको अल्काइल ग्रुप हो, यहाँनिर नम्बर अफ कार्बन चेन हुन सक्ने भयो। जस्तै हाम्रो क्वेसनमा यहाँनिर R भनेको चाहिँ 4वटा कार्बन छ, हाइड्रोजन चाहिँ 8वटा छन्। मैले यहाँ RN लेखेँ, HN लेखेँ, ON लेखेँ र अक्सिजन यहाँनिर दुईटा छ। अब जहिले पनि हाम्रो यहाँ पछाडि 2 आउँछ भने चाहिँ यो भनेको कार्बोक्सिलिक एसिड हुन्छ। कार्बोक्सिलिक एसिडको आइसोमर भनेको चाहिँ इस्टर हुन्छ। जस्तै अब यहाँ R, H र O आयो। अब यो भन्ने बित्तिकै हाम्रो एल्डिहाइड भन्ने बुझ्नुपर्छ, एल्डिहाइड अर एल्कोहल भन्ने बुझ्नुपर्छ हामीले। एल्डिहाइडको आइसोमर भनेको चाहिँ किटोन हुन्छ र अल्कोहलको आइसोमर भनेको चाहिँ इथर हुन्छ। अब यहाँनिर यो मैले पछि कुरा गर्छु यसको बारेमा, यसमा अल्डिहाइड कसरी छुट्याउने र अल्कोहल कसरी छुट्याउने। अल्डिहाइड छुट्टिएपछि अटोमेटिक किटोन हुन्छ, अल्कोहल छुट्टिएपछि अटोमेटिक इथर हुन्छ, यो म पछि बुझाउँछु। अब यहाँनिर यो हाम्रो क्वेसनमा यहाँ O2 देख्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो भनेपछि यो कार्बोक्सिलिक एसिड अथवा इस्टर हुनसक्छ भन्ने हामीले बुझ्नु पर्यो। अब यस्तो क्वेसनलाई हामीले वर्ड प्रब्लम अथवा सिक्वेन्स टाइपको प्रब्लम पनि भन्छौँ। अब यस्तो तरिकाको क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले यस्तो चार्ट बनाउनु पर्यो। अ कम्पाउन्ड ए भनेको छ। अब कम्पाउन्ड ए भन्ने बित्तिकै यहाँ ए लेख्नु पर्यो, having molecular formula C4H8O2 is hydrolyzed by water in presence of acid भने यहाँनिर मैले हाइड्रोलाइसिस गरेँ, एसिडिक हाइड्रोलाइसिस गरेँ, यहाँनिर बी कार्बोक्सिलिक एसिड आउँछ भनेको छ। अनि फेरि the reduction of ए, यसलाई मैले लिथियम एल्युमिनियम हाइड्राइडमा राखेर मैले रिडक्सन गरेँ भने चाहिँ मेरो एल्कोहल सी, अल्कोहल मेरो सी भन्ने अल्कोहल आउँछ भनेको छ। अनि फेरि मैले जब सीलाई अक्सिडाइज गर्छु भने मेरो चाहिँ के आउँछ भनेको छ, फेरि कार्बोक्सिलिक एसिड आउँछ। B is again produce भनिसकेपछि मेरो फेरि कार्बोक्सिलिक एसिड आउने भयो KMnO4 र H प्लसमा। अब हामीले एउटा फर्मुला हुन्छ, यो फर्मुला चाहिँ हामीले घोक्नुपर्छ है। प्राइमेरी अल्कोहलको अक्सिडेसन भनेको माइल्ड अक्सिडेसन गर्नुहुन्छ भने चाहिँ एल्डिहाइड आउँछ। फेरि एल्डिहाइडलाई पनि माइल्ड अक्सिडेसन गर्नुहुन्छ भने चाहिँ कार्बोक्सिलिक एसिड आउँछ। यदि तपाईँले स्ट्रङ अक्सिडेसन गर्नुहुन्छ भने चाहिँ प्राइमेरी अल्कोहल सिधै कार्बोक्सिलिक एसिड आउँछ। अब यहाँनिर कन्फ्युजन के हुन्छ भन्दाखेरि कुन चाहिँ रियाजेन्ट राख्दाखेरि त्यो माइल्ड हुन्छ र कुन चाहिँ रियाजेन्ट राख्दाखेरि त्यो चाहिँ स्ट्रङ अथवा ड्रास्टिक अक्सिडेसन हुन्छ भन्ने हामीले बुझ्नुपर्ने एउटा त्यो मेजर प्रब्लम आउँछ। हाम्रो सिलेबसको अनुसार एउटा चाहिँ KMnO4 र अर्को चाहिँ K2Cr2O7, potassium dichromate र पोटासियम परम्याङ्गनेट, यो दुईटा चाहिँ हाम्रो स्ट्रङ अक्सिडेसन हुन्। यसमा राख्दाखेरि चाहिँ प्राइमेरी अल्कोहल सिधै कार्बोक्सिलिक एसिडमा जान्छ र K2Cr2O7 potassium dichromate राख्दाखेरि पनि यो स्ट्रङ अक्सिडेसन भनिन्छ। बाँकी रहेका जुनसुकै पनि अक्सिडाइजिङ एजेन्ट छन् ती सबै माइल्ड अक्सिडाइजिङ एजेन्ट हुन्, जस्तै टोलेन्स रिएजेन्ट, फेलिङ सोल्युसन, यिनीहरू सबै हाम्रो माइल्ड अक्सिडाइजिङ एजेन्ट हुन् है। अब KMnO4 र K2Cr2O7 भनेको चाहिँ हाम्रो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्, यो हाम्रो एनबीको सिलेबस अनुसार। अब यसमा मैले यो क्वेसनमा नलागे पनि म एउटा कुरो फेरि बुझाइदिन्छु। जस्तै तपाईँले प्राइमेरी अक्सिडेसनको माइल्ड अक्सिडेसन अल्डिहाइड हुन्छ, अल्डिहाइडको फेरि माइल्ड अक्सिडेसन भनेको कार्बोक्सिलिक एसिड भन्ने हुन्छ भनेर भन्यो भने फेरि कार्बोक्सिलिक एसिडको माइल्ड रिडक्सन अथवा स्लो रिडक्सन पनि भन्न सकिन्छ। स्लो रिडक्सनबाट एल्डिहाइड आउँछ, फेरि एल्डिहाइडको स्लो रिडक्सन गर्नुहुन्छ भने पनि फेरि प्राइमेरी अल्कोहल आउँछ। यसमा फेरि तपाईँले स्ट्रङ रिडक्सन गर्नुहुन्छ भने फेरि प्राइमेरी अल्कोहल आउँछ। अब स्ट्रङ रिड्युसिङ एजेन्ट भनेको के हो भन्दाखेरि लिथियम एल्युमिनियम हाइड्राइड हो। यो भनेको चाहिँ हाम्रो स्ट्रङ रिड्युसिङ रिएजेन्ट हो। बाँकी रहेका H2 र PD, H2 र निकेल, यी सबै जति पनि छन् यी सबै भनेको चाहिँ हाम्रो माइल्ड रिड्युसिङ रिएजेन्टमा पर्छन्। ZnCl2 सबै हाम्रो माइल्ड रिड्युसिङ रिएजेन्ट हुन्। एउटा मात्र छ हाम्रो लिथियम एल्युमिनियम हाइड्राइड सिलेबस अनुसार, यो चाहिँ हाम्रो स्ट्रङ रिड्युसिङ रिएजेन्ट हो। अब 90%, म सबै त भन्दिनँ, 90% जस्तो अर्ग्यानिक कम्पाउन्डको स्ट्रङ रिडक्सन भनेको चाहिँ सधैँभरि प्राइमेरी अल्कोहल नै हुन्छ, 90% जस्तो है। जस्तै किटोनलाई रिड्युस गर्नुहुन्छ भने त फेरि सेकेन्डरी अल्कोहल बन्छ, जसरी जान्छ त्यसरी नै फर्किन्छ भनेर भनिसकेँ। 90% जस्तो अर्ग्यानिक कम्पाउन्डको स्ट्रङ रिडक्सन भनेको प्राइमेरी अल्कोहल हुन्छ। अब यदि तपाईँले जाँचमा केही पनि लेख्न आएन भने यो do or die कन्डिसनमा 10% मात्र बिग्रिने चान्स भयो, 90% चान्स चाहिँ तपाईँको के भयो भन्दाखेरि मिल्ने चान्स भयो। यदि तपाईँलाई नआएको खण्डमा तपाईँले प्राइमेरी अल्कोहलको स्ट्रक्चर बनाइदिनु भयो भने मिल्ने चान्सेस धेरै हुन्छ। अब यति कुरा बुझिसकेपछि अब ए भनेको त यहाँ मैले पहिल्यै कुरा गरिसकेँ, जब हामीले यहाँ O2 देखिन्छ, O2 देख्ने बित्तिकै यो त कि त हाम्रो कार्बोक्सिलिक एसिड हुन्छ कि त हाम्रो इस्टर हुन्छ। अब यहाँ के भनेको छ भन्दाखेरि यो एलाई मैले एसिडिक हाइड्रोलाइसिस गरेँ भने कार्बोक्सिलिक एसिड आउँछ भनेको छ। भनिसकेपछि मेरो यो त कुनै पनि हालतमा, ए त मेरो कुनै पनि हालतमा के हुन सक्दैन, कार्बोक्सिलिक एसिड हुन सक्दैन। भनिसकेपछि मेरो ए भनेको 100% इस्टर भयो। अब यसलाई मैले ए भनेको इस्टर भयो। अब कुन इस्टर हो त नि भनेर यसो चेक गर्ने हो भने C4H8O2, यसको आइसोमर भनेको, आइसोमर लेख्नलाई के गर्नु पर्दैन तपाईँले, यो O2 भन्ने बित्तिकै तपाईँले सबैभन्दा सुरुमा कार्बोक्सिलिक एसिड बनाइदिनु, C double bond O OH। अब बाँकी रहेको कतिवटा कार्बन छन् हाम्रो, चारवटा कार्बन, एउटा यहाँ भयो 1 2 3 र चारवटा कार्बन यसरी भर्दैन। यहाँ CH3 भयो, किन कार्बनको ब्यालेन्स 4 हुन्छ, यता एउटा सेयर गर्यो, यहाँ तिनवटा हुने भयो 4। अब यहाँनिर एउटा दुईवटा भनेपछि यहाँ CH2 हुने भयो, यहाँ एउटा दुईवटा भनेपछि यहाँ CH2 हुने भयो। अब यहाँ गर्नुहुन्छ भने 8वटा हाइड्रोजन, 4वटा कार्बन र दुईवटा अक्सिजन नै छन्। अब एउटा हाम्रो यो भयो। अब यसको इस्टर बनाउनुहुन्छ भने इस्टर भनेको COO हो। अब यता नै कार्बन हुनुपर्छ र यता नै कार्बन हुनुपर्छ। अब हामीसँग कतिवटा कार्बन छन् त भन्दाखेरि हामीसँग अब बाँकी तिनवटा कार्बन छन्। तिनवटा कार्बन छन् भने यतापट्टि मैले CH2 CH3 लेखेँ, यतापट्टि मैले CH3 लेखेँ। अब यसलाई गर्नुहुन्छ भने तपाईँले 8वटा हाइड्रोजन, दुईवटा अक्सिजन र 4वटा कार्बन नै भेट्टाउनुहुन्छ। भनिसकेपछि मेरो प्रोबेबल इस्टर त के हुने भयो, ए भनेको चाहिँ मेरो यो हुन सक्ने भयो। अब चेक गरौँ है त। मैले यही कम्पाउन्डलाई बुझाउनको लागि मैले यस्तै लेखेँ, CH3 C double bond O O CH2 CH3 मैले यसरी लेखेँ। यो CH3 यो CH3 जस्ता जस्तै भयो, C double bond O CH2 यसरी लेखेँ। अब यहाँनिर मैले यसलाई के एजुम गरेँ भने त मेरो कम्पाउन्ड ए हुनसक्छ भनेर। अब यहाँनिर मैले H2O acidic hydrolysis गरेँ भने यो H2O भनेको त H plus OH minus हो। अब यहाँनिर तपाईँले यसो हेर्नुभयो भने यहाँबाट यो यसरी गयो भने के बाहिर गयो त नि, प्लस CH3 CH2 OH बाहिर गयो। भनिसकेपछि मेरो यहाँनिर एउटा कम्पाउन्ड अल्कोहल आयो। अब अर्को कम्पाउन्ड मलाई क्वेसनले के भनेको छ भन्दा त्यो कार्बोक्सिलिक एसिड हुनु छ भनेको छ। मेरो जुन बी कम्पाउन्ड छ त्यो कार्बोक्सिलिक एसिड छ हुनुपर्छ भनेको छ। अब यहाँनिर यो कम्पाउन्डबाट यो एच गइसक्यो भनेपछि यहाँनिर के बाँकी छ त CH3 C double bond O बाँकी छ र यहाँको OH आइसकेपछि यहाँ मैले OH लेखेँ भने यो मेरो कार्बोक्सिलिक एसिड हो। अब मेरो कम्पाउन्ड बी भनेको चाहिँ के रहेछ त? मेरो कम्पाउन्ड बी भनेको यो रहेछ। अब अर्को यहाँ ऐको चार्टमा के भनेको छ भन्दाखेरि यसलाई मैले लिथियम एल्युमिनियम हाइड्राइडमा राख्दाखेरि मेरो के आउनु पर्यो? अल्कोहल आउनु पर्यो। अब यहाँनिर के छ भन्दाखेरि यो 2 molecules of ethyl alcohol भएर आउँछ। अब यहाँनिर तपाईँहरूलाई एउटा चोर बुद्धि के छ भन्दाखेरि क्वेसनले भनेको छ नि त, यहाँ कम्पाउन्ड सी, यो कम्पाउन्ड सी फेरि KMnO4 राखेर अक्सिडाइज गर्दाखेरि के आउनु पर्यो? यही कार्बोक्सिलिक एसिड आउनु पर्यो भनेको छ नि। अहिलेको लागि यो चाहिँ हाम्रो बाई प्रोडक्टको रूपमा काम गर्यो। अब मेरो यो कार्बोक्सिलिक एसिड आउनु पर्यो। यहाँनिर कतिवटा कार्बनको कार्बोक्सिलिक एसिड बनाएको छ? दुईटा कार्बनको भनिसकेपछि यहाँनिर अल्कोहल पनि CH3 CH2OH बन्ने भयो। तर यहाँको यो रियाक्सन त ब्यालेन्स छैन। यो रियाक्सनलाई ब्यालेन्स गर्नको लागि हाम्रो के हुनु पर्यो भन्दाखेरि यहाँ चारवटा कार्बन भइसकेपछि मैले यहाँ 2 लेख्नु पर्यो। अब यहाँनिर यहाँ कति, यहाँनिर 3 2 5 1 6वटा हाइड्रोजन भयो, 6 दुना 12वटा हाइड्रोजन देख्नु होला। तर यो चाहिँ अक्सिडाइज भएर आएको प्रडक्ट हो, त्यो भएर तपाईँले यहाँ 2 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यो रिड्युस भएर आएको प्रडक्ट हो, त्यही भएर। अब फेरि यसलाई मैले अक्सिडाइज गरेँ भने मेरो यही प्रड्युस हुन्छ, मैले सुरुमा एक्सप्लेन गरिसकेको छु। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि draw the structure formula of ABC with proper reaction भनेको छ। अब ए को लागि CH3 C double bond O O CH2 CH3। जब मैले यसलाई एसिडिक हाइड्रोलाइसिस गरेँ, मैले यहाँनिर कसरी हुन्छ बुझाइनँ, किन भन्दा अगाडि नै मैले बुझाइसकेको छु। म जस्ट रियाक्सन मात्र लेखिदिन्छु। CH3 C double bond O OH plus CH3 CH2 OH। क्वेसनले सोधेको चाहिँ हामीलाई यति मात्र हो। अब हामीले एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भन्दाखेरि यसको नाम नेमिङ चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है। यसको नेमिङ बिर्सिनु भयो भने चाहिँ तपाईँको मार्क्स काट्छ। हामीलाई राइट there IUPAC name भनेको छैन, यसको नाम चाहिँ तपाईँले कमन नेम लेख्दा नै हुन्छ, आइयुपिएसी नेम लेख्दा नै हुन्छ। यसको कमन नेमको कुरा गर्नुहुन्छ भने यो भनेको चाहिँ यसलाई चाहिँ हामीले एसिटिक एसिड पनि भन्न सक्छौँ, अथवा आइयुपिएसी नेम यदि कमन नेम आउँदैन भने आइयुपिएसी नेम चाहिँ यो दुईवटा कार्बन भएपछि इथ भयो, carbon to carbon single bond छ एएन, ओआइसी एसिड भनेको यसको सेकेन्डरी सफिक्स भयो। अब यसको नाम चाहिँ इथाइल अल्कोहल हो। यदि तपाईँलाई कमन नेम आउँदैन भने दुईवटा कार्बन भएपछि eth, carbon to carbon single bond N, अल्कोहलको ओल इथानोल। अब यसको नाम चाहिँ, अब यसको कमन नेमको कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई इथाइल एसिटेट पनि भन्छ। यदि तपाईँलाई कमन नेम आउँदैन भने चाहिँ तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ तपाईँले एउटा चेन बनाउनु पर्यो। यसलाई हामीले चेन बनाइसकेपछि इथाइल भन्ने भयो। अब बाँकी रहेको हाम्रो कुन छ, कार्बन टु कार्बन जम्मा दुईटा भइसकेपछि इथ हुनुभयो, carbon to carbon single bond छ एन हुनुभयो। अनि इस्टरको हाम्रो सेकेन्डरी सफिक्स भनेको चाहिँ OAT हुन्छ, इथाइल इथानोइड भयो। अब मेरो कम्पाउन्ड ए भनेको चाहिँ इथाइल इथानोइड भयो, यो भनेको चाहिँ मेरो कम्पाउन्ड बी भयो। अब कम्पाउन्ड सी को लागि चाहिँ के भनेको छ भन्दाखेरि यसलाई रिडक्सन गर्दाखेरि CH3 C double bond O O CH2 CH3, यसको नाम इथाइल इथानोइड भइहाल्यो। अब यसलाई मैले लिथियम एल्युमिनियम हाइड्राइड राख्दाखेरि चाहिँ के आउँछ भनेको छ, अल्कोहल आउँछ भनेको छ। त्यो कारणले गर्दाखेरि CH3 CH2OH भयो, यसको नाम इथानोल भयो। अब यो मेरो कम्पाउन्ड ए भयो, यसलाई रिडक्सन गर्दा यो मेरो कम्पाउन्ड सी भयो। अब अर्को के भनेको छ भन्दाखेरि अक्सिडेसन गर्नु पर्यो भनेको छ। कम्पाउन्ड सीलाई CH3 CH2OH, यसलाई मैले KMnO4 राखेर स्ट्रङ अक्सिडेसन गर्दाखेरि मेरो चाहिँ कार्बोक्सिलिक एसिड आउँछ। यसको नाम पनि मैले माथि लेखिसकेको छु। अब यसमा एउटा टपिक दिनुहोस्, hydrolysis of ester, reduction of ester. अब इस्टरको साट्टामा तपाईँले इथाइल इथानोएट लेख्दा नै हुन्छ। अब यसमा चाहिँ यसको नाम दिनुहोस् अक्सिडेसन अफ प्राइमेरी एल्कोहल भनेर। यो दिन पनि जरुरी चाहिँ छैन, तर दिनुहुन्छ भने राम्रो हुन्छ। एउटा कुरा तपाईँलाई फेरि पनि म भन्छु, यो नेमिङ हामीलाई एक्जाममा लेख्नुहोस् भन्नुहोस् नभन्नुहोस्, हामीले नेमिङ आइयुपिएसी नेमिङ अथवा कमन नेमिङ चाहिँ लेख्नुपर्छ। अब यहाँनिर हामीलाई क्वेसनले फर्दर के सोधेको छ भन्दा convert compound B to A भनेको छ। अब कम्पाउन्ड बी भनेको चाहिँ मेरो के हो? कार्बोक्सिलिक एसिड हो। CH3 C double bond O OH हो। यसलाई मैले केमा कन्भर्ट गर्नु छ त भन्दाखेरि एमा। ए भनेको चाहिँ मेरो CH3 C double bond O O CH2 CH3 हो। कार्बोक्सिलिक एसिडलाई मैले इस्टरमा कन्भर्ट गर्नु छ। यदि कार्बोक्सिलिक एसिडलाई तपाईँले जहिले पनि इस्टरमा कन्भर्ट गर्नुपर्छ भन्यो भने त्यो चाहिँ तपाईँले सधैँभरि इस्टरिफिकेसन रियाक्सन भन्ने सम्झिनु होला है। इस्टरिफिकेसन रियाक्सन भनेको चाहिँ कङ्क H2SO4 को प्रेजेन्समा तपाईँले कार्बोक्सिलिक एसिड र अल्कोहललाई रियाक्सन गर्नुहुन्छ भने चाहिँ त्यसलाई इस्टरिफिकेसन रियाक्सन भन्छ। अब यहाँनिर चारवटा कार्बनको इस्टर बनाउनु छ, मसँग यहाँनिर दुईवटा कार्बनको के छ, कार्बोक्सिलिक एसिड छ। त्यो कारणले गर्दाखेरि अब मैले दुईवटा कार्बनको अल्कोहल लिनु पर्यो, OH CH2 CH3। मैले इथाइल अल्कोहललाई मैले उल्टो बनाएर लेखेँ। अब यहाँनिर in presence of conc H2SO4, अब यहाँबाट मैले वाटर निकालेँ भने, त्यो मेरो केमा कन्भर्ट भयो, योमा कन्भर्ट भयो, प्लस H2O लेख्नुभयो। यसको नाम चाहिँ तपाईँले लेख्नुहोला र यसलाई चाहिँ यसको हेडिङमा चाहिँ तपाईँले यसको हेडिङ चाहिँ इस्टरिफिकेसन रियाक्सन भनेर लेख्नुहोला। अब तपाईँलाई यहाँनिर यो लेन्दी जस्तो लाग्यो, यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि लेखेको कुरा हो। तपाईँलाई जाँचमा चाहिँ हेर यहाँबाट सोधेको हो, तपाईँले यति यहाँबाट लिएर यहाँसम्म गर्नुभयो भने चाहिँ तपाईँको 5 मार्क्स आउँछ।